चुच्चोवाला ढुङ्गोमा पुगिसकेँ है। सो गाइस देख्न सक्नुहुन्छ यो, यहाँ हेर्नु कस्तो चुच्चो परेको छ ढुङ्गै, नामै चुचुनिया ढुङ्गो है यसको। उता सिँचाइ भइरहेछ बारीमा, यस्तो झर्ना लागिरहेको थियो नि यहाँबाट तरी। हेलो गाइस, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई। आजको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म छु अहिले आज घरमा छु, घरबाट निस्किन लाग्छु है खतेडा। देख्न सक्नुहुन्छ यो हाम्रो घर। यताबाट निस्केँ म ठ्याक्कै, माथि घाम लागिसकेको छ पाते भेराइमालमा। बिहानीको झुल्कोसँगै म पनि यहाँबाट निस्किन लागेको। उता सिँचाइ भइरहेछ बारीमा। यस्तो छ घरको वरिपरि, पुरै चट्टानै चट्टान, रक गार्डन। यो हाम्रो अम्मा दाइको घर है त, वाला हाम्रा जेठा क्या धाने हामी यत्रो लागि यसलाई के बताउनु लागि। गहुँ गहुँ किडा लागि होइन, पानी पर्ला जस्तो छैन यसपालि, मौसमले यस्तो छ केटा हो है त। यसपालिको पुसको आज 4 गते भइसक्यो त, कहिले पर्ने हो हिउँ? यहाँ त पानी पर्ला जस्तो छैन त यसपालि। बारीको हालत यस्तो छैन, सुक्खा भइसक्यो। ऊ बिच एउटै ठाउँमा मात्र छ हरियो अलिअलि। के होला यस्तो हिसाबले? यस्तो भएपछि कहाँबाट उत्पादन हुन्छ गहुँ जौँ? सिँचाइको न व्यवस्था छ। जौँ हो कि के हो, प्याज हो कि क्या हो त? लसुन लसुन लगाएको पो हो त यहाँ त। सिँचाइ छैन, कहाँबाट हुन्छ न पानी नदिए। ल म यहाँको सबसे अग्लो चुच्चोवाला ढुङ्गोमा पुगिसकेँ है। सो गाइस देख्न सक्नुहुन्छ यो, यहाँ हेर्नु कस्तो चुच्चो परेको छ ढुङ्गै, नामै चुचुनिया ढुङ्गो है यसको। यहाँ त हामीले बचपन बिताएको ठाउँ हो त यो, लगभग 20-25 वर्ष भइसक्यो यहाँ खाएको खेलेको हुर्केको। यहीँ हमारा वासस्थान होइन। एक एक ढुङ्गा थाहा छ यहाँको, कहाँनिर कस्तो छ भन्ने, माथि तल सब यस्तो छ गाइस बाटो। यही हिसाबले रोड आउनु त नराम्रो नै हो, खालि धुलो पनि कति हुन्छ क्या बाटोभरि, बाटोभरि हिँड्न पनि सकिँदैन धुलोमा। हिजो भाँडे गएको साला खुट्टा नचिन्ने भएको थियो घर पुग्न। म मोचा लगाएको भन्दा नि बाक्लो धुलो लागेको थियो। राति 9 बजी पुगेको घर, अनि बिहानै उठ्यो, मुख धोयो, नास्ता खाइयो अनि आइयो है त। यहाँ यता सुम्रे खोला पुग्न लाग्छु म अवश्यमा। अस्ति 4 महिना अघिको र आजको देखाउँ है त, त्यहाँको पानी कस्तो थियो, कति थियो, अहिले कति छ कति छैन है, त्यो देखाउँछु म। यतातिर पनि यस्तै छ केटा हो। दिन त यस के भन्नु अब कटिरहेछन् नमजाले। ल म सम्रे खोला पुगिसकेँ है। सम्रे खोला हेर्नु पानी कति छ। अस्ति 4 महिना पहिला भदौमा मात्र कति चप्पल बगाउला है चप्पल। यस्तो झर्ना लागिरहेको थियो नि यहाँबाट तरी गएको थियो नि म यताबाट उता। यस्तो छ बाटो। म त्यो मर्खामा अहिले कस्तो उजाड भइसक्यो, पुरै पातहरू सुकेर झरिसके, ओइलाएर झरिसके यहाँ सब माथि। यो हरियाली सबभन्दा बढी हरियाली चाहिँ त्यही रुखहरू। उता बाँसको पातहरू मात्रै छन्। यहाँ त्यस्तो यहाँ उजाड भइसक्यो अहिले। पालुवा पलाउँछन् अब कहिले फागुन चैतमा, चैत वैशाखतिर आइहाल्छ। अहिले त पानी छैन यहाँ। ल अब यहाँबाट हिँडियो त सिधा खोरी मिल्छु म। खोरीबाट गाडी पायो भने गाडीमा, नत्र हिँडेर जाने आज पनि।
ल त्यही हो गाइस। सो भिडियोहरू कस्तो लाग्छ सो सब्सक्राइब हान्नु पऱ्यो है त केटाहरू। ल त्यो पुलमा है त पुगेँ म ठ्याक्कै। यहाँ यस्तो गहिरो छ, यहाँ हेर्नु, यो पनि के हो लापरवाही होला। फेरि मलाई भिडियो बनायो भने गाली गर्छन्, बनायो भनेर। यस्तो छ अवस्था यहाँ बगाएपछि अहिले खतरा भइरहेछ यहाँ। के भन्नु अब, यस्तै छ गाइस, के भन्नु अब। हिँडेर जाने हो आज खतेडा। गोरु लिएर आउँदैछ यहाँ एकजना, को पो बुढो हो, घमण्ड के का लागि केटा हो, एक दिनै आउने हो सबले, यसमै पोल्ने हो, जति घमण्ड गर्छ गर, यहाँ झोसेर पोल्ने हो, के भन्छ यो, हल्लाइ हल्लाइ जलाउने हो तिमीहरूलाई मरेपछि। घमण्ड किस बात का अरे, जाने गन्तव्य भनेको यही हो सबको, हाम्रो गाउँको यानि कि मसान घाट हे। ठ्याक्क डोबान्छ नि त यहाँ, उताबाट आएको खोला एउटा, यता माथिबाट पनि छ एउटा सानो खोला हो, त्रिवेणी हो यो खासमा चाहिँ हो। ठ्याक्कै 8:15 भयो है त यहाँ पुलबाट हिँडेको म। 8:15 भनेपछि म कति बजे पुग्छु होला त्यहाँ आज थाहा हुन्छ ल। ठ्याक्कै चल्ने धारमा हेर्छु है त आज मात्र, म फिक्सै हेर्छु ल आज। 8:15 भनेपछि मलाई लाग्छ होला त्यस 30-40 मिनट जति सरासरीले पनि। खोरी भिडे नपड उता बाटो छ भाइ, त्यो ठ्याक्क बिचमा चट्टानको बिचमा। उता खन्टेडी मेला पुगिसक्यो केटा हो, गाडी माथि खोरी पुगिसक्यो। छैन भनेको त गाडी फेरि गाडी रहेछ हौ यहाँ देखेको ठ्याक्कै यो खोरी गाउँ है त। अब यताबाट पानी खाएर जानु पर्यो। यस्तै छ, के गर्नु अब, हिँड्दै आउनुपर्छ, हिँडेर हिँड्न रमाइलो लाग्छ हौ खासमा त। चिसो पानी खाइयो, अब हिँडियो सिधै कहाँ छोप्छ मलाई अब हेरौँ। घुँडे मेलासम्म भेटाउँछ होला जिपले। 15 मिनट भइसक्यो खोरीबाट हिँडेको। त्यहाँनिर रोक्यो नि त म काला छडामा फेरि अलिकति भ्यू हेर्नु न, भ्यू 360 भ्यू हेर्नु यहाँको। अब सिधा लेक गाउँ लुवाडा खोरीसम्म। ल म ठ्याक्कै यता घुँडे मेला पुगेँ। गाडी पनि आइरहेको छ पछाडि पछाडि। माथिको भ्यू हेर्दै बसौँ मैले लुवाडातिर, माथि लेक गाउँ। यो टावर सार्ने भन्दै थियो, खै यहीँ छ त, कामै छैन टावरको, न टावर आउँछ न केही, बेकारमा टावर ठड्या छैन। राति 9 बजे कि टावर जान्छ, बिहान 9 नबज्नेसम्म टावरै आउँदैन। के हो के हो, जति सुधारे गरे पनि हुँदैन त यार। गाली पनि कसलाई गर्नु, कति गर्नु। ल ठ्याक्क बसिरहेको छु अहिले, गाडी आएपछि म जान्छु त्यसमा उता पल्लो धारसम्म, झुन्डेरै भए पनि यो धारसम्म जान्छु है त। यो मन्दिर देखिरहेको छ त्यहाँनिर, आइरहेको छ यता यता अहिले देखिन्छ। उता जङ्गल छ यतातिर, खतरा छैन त भ्युज, उता पारैतिर देखिन्छ कि राम्रो। आइसक्यो उता, आयो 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 जाने है त। सुरज कहाँ गयो, आएन त्यो? ल एकछिन यहाँ डाँडामा बसियो र अब म जान्छु कतिवटा, लगभग 1 घन्टा बसियो यहाँ। फेसबुक पनि चलायो, भिडियो अपलोड गरियो। ल हिजो फोहोर भएको लुगा हेर्नु त, यो धुलोमा लुगा धुनु छ, नुहाउनु छ आज। त्यसपछि उता पुलमा गएर बाढ हाल्नुपर्ने छ भोलि पर्सि सर्छु म उता पुलतिर।
त्यही हो गाइस, हालत खराब हिजोकै धुलोले गर्दा धुनु पऱ्यो नि त लुगा त अब। ल त्यहीँ भेट्छु म सिधै खतेडा। अब खतेडामा पुगेँ ल फाइनल्ली केटा हो। 10 बजे 1 घन्टा चलाएर माथि फेसबुक। ल अब एट फर्स्ट त म लुगा धुन्छु है त, यो शरीरकै लाग्यो लास्ट फोहोर लुगा देखाउनु। के गर्नु, चिसोले लाउनै पऱ्यो अनि धुनु पऱ्यो। आज सर्दैछ है त यो मेडिकल अब 2 दिनमा उता पुल बजारमा जाँदैछ अटो पसाइसकेर। सो मैले लुगा धोएर यहाँ सुकाउन हालिसकेँ। म खेततिर जाउँ। के बाल्दै हो यहाँ? के बाल्दै हो? कहाँ हो लिनु यो? फाइनल्ली हामीले आज यहाँ यता ढोका पनि निकालिसक्यौँ है त यता, अनि यता पलाइ पनि टाँसिसक्यौँ यहाँ भित्रनिर। भोलि सामान ल्याउनु पऱ्यो। अनि अहिले आगो ताप्दै हात धोएर बसिरहेको छौँ है त यहाँ। त्यो केटा हो, यस्तो छ अवस्था। घाम पनि डुबिसक्यो माथि टाढामा। मजाले आगो ताप्ने बस्ने अब। त्यही हो केटा हो। मस्करीमा आएको छु है। अहिले कति 6 बजे आएको, 7 बजे छ अहिले। अब हिँड्नु पऱ्यो घर माथि सेरीतिर। ल घरमा जान्छु है त मैले। ल त्यही हो गाइस, आजको भिडियो यति नै, बाँकी भोलिको भिडियोमा भेटौँला है त। See you next vlog, bye bye, good night.